पानी तिमी खान्छौ कि खाँदैनौ?
जसरी हेरे पनि अलिक नजिक हो त्यसो।
मैले खन्ने बाटो तिमी हिँड्छौ कि हिँड्दैनौ? मैले ल्याउने पानी तिमी खान्छौ कि खाँदैनौ? मैले खन्ने बाटो तिमी हिँड्छौ कि हिँड्दैनौ? बिहान उठी टोइलेट जाने पानी नहुँदा काइते राजनीतिले तिमीले छेक्छौ कि छेक्दैनौ?
वाह,
बिहान
होइन यो गीत साँच्चै धेरै राम्रो रहेछ। राम्रो कान खोलेर सुन भनेर हर्क साम्पाङ राईले जुन ढङ्गले म्यासेज दिनुभएको छ यो एकदम प्रभावशाली छ। व्यङ्ग्य पनि हो, दोस्रो आक्रोश पनि हो, तेस्रो जसले उहाँको खुट्टा तानेर उहाँलाई काम गर्न दिइरहेका छैनन् तिनीहरूलाई करारी जवाफ पनि हो। भारतमा प्रधानमन्त्री हुन सर्वाधिक लायक भनेर करण थापरले प्रशंसा गरेको पवन चाम्लिङ जस्तै हो हर्क साम्पाङ। सर्दु खर्दु निशाने कोका आदि इत्यादि खोलाबाट उहाँले निर्मल जल पानी धरानवासीको लागि छेलो खेलो गराइदिने, जसरी यहाँ मेलम्चीको कुरा गरिन्छ त्यसै गरी त्यहाँ पानी ल्याउने कुरा उहाँले गर्नुभएको छ। हामी होस्ट एवं हैँसे गर्न तयार छौँ भन्नुपर्ने बेलामा त्यो पानीको सके भने त यिनीहरूले पाइपै काट्थे होलान् मुहानमा 20सम्म हो।
अनि धेरै पटक काट्यो अरे।
त्यो गलत कुरा हो, एकदमै गलत हो। ती पापी हुन्, अपराधी हुन्। मैले खनेको बाटोमा तिमी हिँड्छौ कि हिँड्दैनौ भनेर दुईटा अर्थ हुन्छ। एउटा मेरो जस्तै राजनीतिक ट्र्याक रेकर्ड आउने भनेको हो एउटा, दोस्रो चाहिँ रियलमै मार्गहरू बनाइरहनु भएको छ उहाँले। विभिन्न सडकहरू कालोपत्रै हुने, विभिन्न सडकहरू खन्ने यस्तो काम गरिरहनु भएको छ, त्यो अर्थ पनि लाग्ने भयो। तर तिमीहरू चाहिँ त्यसको विरोध किन गर्छौ हे धन्दा सेठहरू, गल्लावालहरू? अलिकति मानवता छैन, अलिकति सोच छैन, अलिकति विवेक छैन। अर्को रवि लामिछाने हो भन्ने टाइपले मलाई गरे, विभिन्न खालका चिजहरू पठाए। तर मैले उनीहरूलाई के भने मलाई अरू कुरा मतलब छैन। हर्क साम्पाङको डे वानदेखि नै मैले काम हेरेको छु, फर्स्ट क्लास राम्रो। उहाँको बोली भलै अलिकति छुच्चो होला तर आत्मा पवित्र छ। पहिला प्रोटिनको अभावमा मान्छेलाई सुकेनास लाग्थ्यो, आजकल सहर बजारमा प्रोटिन बढी भएर मान्छे कहाँ एक्सर्साइज गरौँ, कहाँ पसिना बगाउँ भनेर भनेको बेलामा उहाँले श्रमसँग मान्छेलाई जोड्नुपर्छ, हरेक मान्छेले श्रमदान गर्नुपर्छ भन्ने मान्यता राख्नु भएको छ। अनि त्यो सुन्ने भाइले मलाई भनेको त्यहाँबाट, अनि मैले के भन्दै आएछु भने तपाईँको व्यस्तता यस्तो छ, मानौ तपाईँ मेयर हुन खोज्दै हुनुहुन्छ भनेर भने आएछु। अनि उहाँले हो र हा हा भनेर हाँस्नु आएछ होइन। त्यही कुरो चाहिँ मेरो भविष्यवाणी जस्तो भएछ क्या। हर्क साम्पाङज्यूलाई हामी चाँडै भेट्नेछौँ।
पानी तिमी खान्छौ कि खाँदैनौ?
जसरी हेरे पनि अलिक नजिक हो त्यसो।
मैले खन्ने बाटो तिमी हिँड्छौ कि हिँड्दैनौ? मैले ल्याउने पानी तिमी खान्छौ कि खाँदैनौ? मैले खन्ने बाटो तिमी हिँड्छौ कि हिँड्दैनौ? बिहान उठी टोइलेट जाने पानी नहुँदा काइते राजनीतिले तिमीले छेक्छौ कि छेक्दैनौ?
वाह,
बिहान।
पुन्य सर, यहाँले गीत सुन्नुभयो,
हजुर, हो एकदम।
के रहेछ सर गीत, कस्तो लाग्यो हजुरलाई?
होइन यो गीत साँच्चै धेरै राम्रो रहेछ, उहाँको भोकल पनि राम्रो छ। मलाई त राजेश पाल राईको झल्को आयो।
होइन होइन, भोकलतिर नजाउँ, गीतको सन्देश होइन, गीतको मेसेज।
होइन भोकल आफैमा राम्रो छँदैछ। मैले ल्याउने पानी तिमी खान्छौ कि खाँदैनौ, अनि मैले खनेको बाटोमा तिमी हिँड्छौ कि हिँड्दैनौ। बिहान टोयलेट जाँदा पानी हुँदैन, त्यतिखेर मैले ल्याएको पानी युज गर्छौ कि गर्दैनौ? ए काइते राजनीति गर्नेहरू हो, राम्रो कान खोलेर सुन भनेर हर्क साम्पाङ राईले जुन ढङ्गले म्यासेज दिनुभएको छ यो एकदम प्रभावशाली छ। र एक हिसाबले यो व्यङ्ग्य पनि हो, दोस्रो आक्रोश पनि हो, तेस्रो जसले उहाँको खुट्टा तानेर उहाँलाई काम गर्न दिइरहेका छैनन् तिनीहरूलाई करारी जवाफ पनि हो।
जसको यो गीतको शब्दको अलिकति व्याख्या विश्लेषण गरिदिनुहोस् न सर। जस्तै अब मेसेजको कुरा गरिहाल्यो होइन, अलिकति व्याख्या विश्लेषणतिर चाहिँ।
अब यस्तो हो, मैले ल्याउने पानी तिमी खान्छौ कि खाँदैनौ भनाइको मतलब अहिले सहरमा खास गरी धरानमा, काठमाडौँमा त छँदैछ, धरानमा पनि पानीको हाहाकार भएछ। स्वच्छ पिउने पानी जीवनको आधार हो, प्राणेश्वर दाता भन्छ पानीलाई हो। त्यो स्वच्छ खाने पानी ल्याउन उहाँले सर्दु खोलादेखि यता धेरै खोलाहरूबाट
सर्दु खर्दु निशाने र कोका।
सर्दु खर्दु निशाने कोका आदि इत्यादि खोलाबाट उहाँले निर्मल जल पानी धरानवासीको लागि छेलो खेलो गराइदिने, जसरी यहाँ मेलम्चीको कुरा गरिन्छ त्यसै गरी त्यहाँ पानी ल्याउने कुरा उहाँले गर्नुभएको छ। अनि अहिले पानीको हाहाकार भएको बेलामा धरानवासीलाई नगरवासीलाई पानी खुवाउने उहाँको प्रयत्नमा थपडी बजाएर वाह क्या बात, यो पानी चाहिन्छ, ल्याउनुपर्छ, आँट्नुहोस् तपाईँ, हामी होस्टेमा हैँसे गर्न तयार छौँ भन्नुपर्ने बेलामा त्यो पानीको सके भने त यिनीहरूले पाइपै काट्थे होलान् मुहानमा 20सम्म।
अनि धेरैपल्ट काट्यो अरे।
हो, त्यो गलत कुरा हो, एकदमै गलत हो, ती पापी हुन्, अपराधी हुन्। अब अर्को कुरो, मैले खनेको बाटोमा तिमी हिँड्छौ कि हिँड्दैनौ भनेर दुईटा अर्थ हुन्छ। एउटा मेरो जस्तै राजनीतिक ट्र्याक रेकर्ड एन्ड हिस्ट्री, अर्थात् म एउटा इन्डिपेन्डेन्ट ढङ्गले हिँडिरहेको छु भन्ने उहाँले म्यासेज दिनुभएको छ। त्यस्तै बाटोमा तिमीहरू हिँड्छौ कि छक्का पन्जा गर्छौ, लप्पन छप्पन गर्छौ, जाली झेली काइते रकमी किर्ते काम गर्ने हो कि सोझो बाटो हिँड्ने हो? म त अब माझ किराँतको एउटा भूमिपुत्र, म लपन छप्पन जान्दिनँ, तिमीहरू पनि त्यही भएर त्यसै गरी हिँड्छौ कि षड्यन्त्र गर्छौ, खबरदार भनेको हो एउटा। दोस्रो चाहिँ रियलमै मार्गहरू बनाइरहनु भएको छ उहाँले, विभिन्न सडकहरू कालो पत्रै हुने, विभिन्न सडकहरू खन्ने, यस्तो काम गरिरहनु भएको छ। त्यो अर्थ पनि लाग्ने भयो। एउटा वक्रोक्तिमा गयो, एउटा सिधा अर्थमा भन्दा विकास निर्माणमा समर्थन गर्छौ कि गर्दैनौ, अर्को मेरो जुन आदर्शको पदचाप छ त्यसलाई पछ्याउँछौ कि पछ्याउँदैनौ भनेर उहाँले सोध्नुभयो। उहाँ अर्ग्यानिक मेयर हुनुहुन्छ। अब एन्टोनियो ग्राम्सीको भाषामा भन्नुपर्दा अर्ग्यानिक इन्टेलेक्चुअल भने जस्तै उहाँ अर्ग्यानिक लिडर हुनुहुन्छ, इटालियन कम्युनिस्ट पार्टीको जो नेता हुनुहुन्थ्यो एन्टोनियो ग्राम्सी। अनि अर्को, आजकल तपाईँलाई थाहा छ टोयलेट बाथरुम जाँदाखेरि पानी अपरिहार्य जहिले पनि छँदैछ। पानी नै भएन भने टोयलेट वा बाथरुमको केही अर्थै हुँदैन। पानी छेलो खेलो फ्लस हुनु पर्यो हो, त्यो पानी।
पहिला जस्तो झारले पुस्ने जमाना गए
अनि त्यो ढुङ्गे आदिम युगको कुरा त्यतातिर जानु हुँदैन होइन। अब फेरि सहरलाई दुर्गन्धित राख्नु हुँदैन। भनेपछि टोयलेट बाथरुमदेखि वासरुम सबैतिर पानीको छेलो खेलो म गरिदिन्छु, तर तिमीहरू चाहिँ त्यसको विरोध किन गर्छौ? हे धन्दा सेठहरू, गल्लावालहरू, अलिकति मानवता छैन, अलिकति सोच छैन, अलिकति विवेक छैन।
होइन। त्यहाँको एकजना वडाध्यक्षले त इतिहासकै असफल मेयर हर्क साम्पाङ भनेर पो भनेको सामाजिक सञ्जाल देखियो के।
होइन, इतिहासको असफल मात्रै होइन, यहाँ मैले सामाजिक सञ्जालमा बोलिसकेपछि केही काइतेहरूले मेरो मेसेन्जरमा र वाट्सएपमा विभिन्न सामग्री पठाइछन्।
ए तपाईँलाई पनि केही कुराहरू आयो, धम्की आयो?
होइन, धम्की त अब दिन्छन् नि,
धम्की नै नभन्नु, तर त्यस्तो किन बोल्छस् भन्ने तरिकाको आयो।
किन समर्थन गरे तपाईँले बुझ्नु भएको छैन। यो मान्छे बाहिर एउटा भित्र अर्को, आफन्तहरू भरिभराउ गरेको छ विभिन्न ठाउँमा। हर्क साम्पाङले आफन्तहरूलाई जागिर दिलाएको छ, दाजुलाई कता दिलायो, उसका साला भेना आफन्त इष्टमित्र आदि इत्यादि खल्तीका मान्छेलाई नियुक्ति गरेको छ। अर्को रवि लामिछाने हो भन्ने टाइपले मलाई गरे, विभिन्न खालका चिजहरू पठाए। तर मैले उनीहरूलाई के भने मलाई अरू कुरा मतलब छैन। हर्क साम्पाङको डे वानदेखि नै मैले काम हेरेको छु, फर्स्ट क्लास राम्रो। उहाँको बोली भलै अलिकति छुच्चो होला तर आत्मा पवित्र छ र उहाँ कुनै त्यस्तो तपाईँहरूले भने जस्तो करोडौँ रुपियाँ उठाएर एकदम मोजमस्ती गर्ने मान्छे होइन। तपाईँहरूले यो स्याल यहाँ मचाउनु भयो, फजुल आरोप लगाउनु भयो र उहाँले धरानलाई नयाँ ढङ्गले विकसित गर्न खोजिरहनु भएको छ। अघिल्लो मेयरहरूको भन्दा फरक ट्र्याकबाट उहाँले सहर र सभ्यताको विकास गरिरहनु भएको छ। र उहाँको सबभन्दा राम्रो कुरा के भने आजकल प्रोटिनको आधिक्यताले गर्दा पहिला प्रोटिनको अभावमा मान्छेलाई सुकेनास लाग्थ्यो, आजकल सहर बजारमा प्रोटिन बढी भएर मान्छे कहाँ एक्सर्साइज गरौँ, कहाँ पसिना बगाउँ भनेर भनेको बेलामा उहाँले श्रमसँग मान्छेलाई जोड्नुपर्छ, हरेक मान्छेले श्रमदान गर्नुपर्छ भन्ने मान्यता राख्नु भएको छ। त्यसो त अब श्रमदान गर्ने भनेर पण्डित्याइ गर्ने पुरेत्याइ गर्नेलाई पनि गएर हलो जोत ढुङ्गा बोक भनेर भन्नु नहोला उहाँले।
तर अहिलेको जमानामा अहिलेको स्थिति हेर्ने भने साँच्चीकै कम्युनिस्ट चाहिँ हर्क साम्पाङ देखियो अरे के।
उहाँ समाजवादी हो, उहाँ समाजवादी हो, उहाँमा त्यो खालको सोच छ, उहाँले काम गर्नुभएको छ। उहाँ जनताको बिचमा पानी र माछाको सम्बन्ध बनाएको एक अर्ग्यानिक मेयर हो। प्राकृतिक ढङ्गले जिन्जाक रुसोको ब्याक टु नेचर अर्थात् प्रकृतितिर फर्क भन्ने कुरालाई पनि उहाँले आत्मसात गर्नुभएको छ र उहाँका धेरै कुराहरू स्मरणयोग्य, अनुकरणीय र उदाहरणीय छन्। र हर्क साम्पाङलाई जुन दिन मैले फर्स्ट टाइम भेटेँ नि सर, त्यसको मैले टिकटकमा क्लिप्स पनि हालेको छु।
त्यो दिनदेखि उहाँको मलाई जुन इम्प्रेसन पर्यो, मैले त्यो बेलामा भनेको रहेछु। पछि एकजना भाइले मलाई टेलिफोनमा भन्नुभयो, त्यो टिकटक हालेपछि, दाइ तपाईँले त्यहाँ फ्याट्टै एउटा कुरा भन्नुभएको थियो, बिर्सिनु भयो भन्नुभयो। मैले के भने रहेछु भने नि, त्यहाँ चतरा खोलामा यसो बोटिङ गर्न जाने कुरा चल्यो, हर्कजी पनि जाने प्लान थियो पहिला होइन। त्यतिखेर अब उहाँले मलाई एउटा नेसनल फिगरको रूपमा सम्मान पनि गर्नुभएको थियो, खादाहरू ओढाउनु भएको थियो उहाँहरूले। के गर्ने हौ, पुण्य दाईसँग जान त मन थियो, तर अलिकति यहाँ पब्लिकको कामको व्यस्तताले मैले त नभ्याउने भएँ भन्नुभएको रहेछ है। मैले त यो बिर्सिसकेको रहेछु कि मेरो स्मृति पटमा छैन, अब कति मान्छे भेटियो के गरियो होइन। अनि त्यो सुन्ने भाइले मलाई भनेको त्यहाँबाट। अनि मैले के भन्दै आएछु भने तपाईँको व्यस्तता यस्तो छ, मानौ तपाईँ मेयर हुन खोज्दै हुनुहुन्छ भनेर भने आएछु। अनि उहाँले हो र हा हा भनेर हाँस्नु भएको रहेछ होइन। त्यही कुरो चाहिँ मेरो भविष्यवाणी जस्तो भएछ क्या।
भएछ है, ठ्याक्कै मिल्दो रहेछ।
यो मैले भनेको 78 सालमा रहेछ।
हजुर, जस्तो अहिले यसरी हर्क साम्पाङ बालेन शाहहरूले राम्रो काम गरिरहँदाखेरि यता कम्युनिस्ट, साँच्चीकै कम्युनिस्ट भनिनेहरू चाहिँ भटाभट पक्राउ पर्न थालेका छन् क्या विभिन्न काण्डहरूमा,
होइन, मैले अघि एउटा कुरो भन्न बिर्सेछु। Democratic People's Republic of Korea, DPRK Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरिया, जसलाई मान्छेले त्यसको नाम विकृत गरेर उत्तर कोरिया भनिदिन्छन्, त्यो वास्तवमा प्रजातान्त्रिक जनगणतन्त्र कोरिया, प्रजग कोरिया हो। त्यसको सर्वोच्च नेता किम जोङ उन आफै श्रम शिविरमा जानुहुन्छ, श्रम गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ।
होइन? मेरो प्रश्नको आशय चाहिँ हो, अहिले चाहिँ एमालेका सचिव टोपबहादुर रायमाझी लगायत होइन एउटा टिमै छ भनिएको छ, केही पक्राउ परिसकेका छन्, केही पक्राउ पर्न बाँकी भनिएको छ।
ए तपाईँले भन्न खोजेको कुरा म भन्दैछु।
यसरी भटाभट पक्राउ पर्नलाई चाहिँ कुन अर्थले हेर्नु भएको छ तपाईँले?
होइन, अब यस्तो हो, यसका विभिन्न एङ्गलहरू छन्। हुन त म आङ्काजी शेर्पाज्यूको भाषै यहाँ सापट गर्दिनँ। उहाँले के भन्न खोज्नु भएको थियो भने नेपालमा आदिवासी मूलवासी जनजातिको छोरो अख्तियार प्रमुख भएको असह्य डाँडले गर्दा भोलि प्रेम राईलाई पनि यिनीहरूले केही गर्न सक्छन्, किनभने प्रेम राई भनेको त्यस्तो सचिव हो, गृह सचिव हुँदा उहाँको क्लिन इमेजको पुरस्कार स्वरूप उहाँलाई अख्तियारमा लगियो र उहाँले गतिलो काम गर्नुभएको छ। अथवा एउटा कुरो मैले तपाईँलाई भनिहालौँ, ठिक छ, कोही मान्छे भ्रष्टाचारमा संलग्न छ, सप्रमाण त्यो कुरा आएको छ भने यहाँ कसैलाई बचाउनु पर्दैन, कसैलाई कानुन कार्यान्वयन गरे हुन्छ। तर जो जो भ्रष्टाचारी हुन् अथवा जसले चेकको खेलोफेलो गरे, अथवा यसो पनि भन्छु म, नेपाली मानिसहरूलाई नि नक्कली भुटानी बनाएर, शरणार्थी बनाएर, फर्जी डकुमेन्टको आधारमा, कागजातको आधारमा सेटिङ गरेर कर्मचारी तन्त्रसँग, विभिन्न निकायको दलालहरूसँग सेटिङ गरेर यदि पठाएको कुरो प्रमाणित हुन्छ भने फलाना तिलाना ढिस्कानालाई चाहिँ बचाउनु पर्यो, उहाँ चाहिँ नेकपा एमालेको समर्थक वा नेता फलानालाई चाहिँ कारवाही गर्नु पर्यो भनेर म भन्दिनँ। तर यसमा लहरो तान्दा पहरो फर्किन्छ। तपाईँलाई भनिदिउँ, उपराष्ट्रपतिको छोरालाई माओवादी भएको कारणले सुनपानीले चोख्याइयो नि त। यो कुरा पनि त याद गर्नु होला तपाईँले, यो कुरालाई तपाईँले हेक्कामा राख्नु होला। अनि म कल्पना गर्छु बादलजी यदि नेकपा एमालेको नेता हुनुहुन्न थियो भने अथवा टोपबहादुर रायमाझीजी नेकपा एमालेको नेता हुनुहुन्न थियो भने उहाँहरूलाई गर्ने व्यवहार यस प्रकारको हुँदैन थियो। तपाईँलाई भनिदिउँ,
भनेपछि राजनीतिक प्रतिशोधको कारण तपाईँले भन्नु खोज्नु भएको कारण त्यो
तेरिका इन्द्रजित राई बादलजीको सल्लाहकार भएको आधारमा
सुरक्षा सल्लाहकार
उहाँ पक्राउ पर्नुभयो भन्दिनँ म, ल ठिक छ, उहाँ पनि त्यसमा उहाँको हात पनि गन्दा भएको छ भने प्रमाणसहित आउँछ भने त हर कसैलाई जोगाउने भन्ने कुरै भएन।
होइन? यहाँनिर एउटा कुरा आउँछ कि जस्तै यो प्रमाणित होला नहोला, तर आरोप त आइसक्यो नि।
ए सर तपाईँलाई भनिदिउँ, पख्नु न पख्नु, एकछिन एकछिन एकछिन,
आरोप आइसके पछाडि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले ढाका कुमार श्रेष्ठलाई चाहिँ 72 घन्टाभित्र निलम्बन गरेको थियो, नेकपा एमाले चाहिँ किन ढिलो त? आरोप त लागिसक्यो नि त, आरोप लागिसकेपछि एक्सन लिनु पर्दैन।
सुन्नु, तपाईँलाई एउटा कुरो भन्नु, पूर्व गृह सचिव भइसक्नुभएका र अहिले उपराष्ट्रपति कार्यालयको उहाँ सचिव हुनुहुँदो रहेछ। बिचरा उहाँ यति क्लिन इमेजको मान्छे हो, समथिङ पाण्डे, मैले ठ्याक्कै के राज पाण्डे भनेको थियो, विक्रम राज कि यस्तै के, मैले नाम भुलेँ, टेक नारायण पाण्डे, टेक नारायण पाण्डे जस्तो असल मान्छे जसले करप्सन कहिल्यै नगरेको विश्वास गरिन्छ, अत्यन्तै देशभक्त मान्छेलाई नेकपा एमालेसँग अनावश्यक रूपमा गाँसेर केपी ओलीज्यूको पालामा उहाँ गृह सचिव हुनुभएको कारणले गर्दा त्यस्तो करियर ब्युरोक्राट्सलाई लगेर अहिले एकदम उहाँको जिन्दगी नै तबाह गरिदिए। अनि तपाईँलाई अर्को कुरो म भन्छु, त्यहाँनिर 75% अहिले माओवादीमा रहेका मान्छेहरू छन् त्यो काममा संलग्न, 25% चाहिँ अरू विभिन्न क्षेत्रमा, कोही एमालेमा पनि होलान्, कोही काङ्ग्रेसमा होलान्। सुजाताको पिएलाई नै पक्रिया भने होइन, त्यो किन थाहा छ? सुजाताको पिए अहिले सुजाता कोइराला सत्ताको मेन स्ट्रिममा हुनुहुन्न, त्यस कारणले सुजाताको पिएलाई प्रतिशोधको लागि पक्रिया भनेर भन्नेहरू पनि छन्। तर त्यो अपराधमा संलग्न हो भने चाहिँ बचाउनु भएन। र त्यहाँ यो माओवादी वा काङ्ग्रेसको मूलधारसँग गाँसिएको कसैलाई पनि, एउटा कुरा ख्याल गर्नुहोला, कसैलाई पनि पक्राउ गरेको छैन, कसैलाई पक्राउ पूर्जी जारी गरिएको छैन। छानी छानी या त बादलजीमाथि पनि षड्यन्त्र होला कि जस्तो लाग्छ मलाई, बिचरा सोझो मान्छे रामबहादुर थापा मगर बादल। र सबभन्दा महत्त्वपूर्ण चाहिँ के हो भने अब यसमा यति मात्रै भनौँ, जसले कालो खाएको छ त्यो फस्यो, कालो खाएको मान्छे कानुनले प्रमाण खोज्छ, तथ्य खोज्छ, कसैलाई पक्रिनु भनेको ऊ पुरा अपराधी भयो भनेर करार गर्नु हुँदैन। मैले हर्क साम्पाङजीको विषयमा भने नि तपाईँलाई, हर्कजी क्लिन इमेजको व्यक्ति हुनुहुन्छ, उहाँलाई त बदनाम गर्न खोज्छन् भने यहाँ नखाएको मान्छे जस्तो टेकनारायण पाण्डे जस्तो राम्रो मान्छे, गृह सचिव भइसकेको असल मान्छेलाई यहाँ उहाँको करियरै बर्बाद बनाउने गरी धन्दा सेठहरूले सेटिङ गरेको पनि मैले देखेँ। त्यस कारणले गर्दाखेरि म भन्छु, यदि पोलिटिकल प्रतिशोधको लागि यो सत्ता पक्षले, म सुन्दैछु प्रेम कुमार राईज्यू अख्तियार प्रमुख भएको असह्य भएका मान्छेले उहाँमाथि समेत एक्सन गर्न सक्छन् भन्ने मैले बुझेको छु।
ओके, त तपाईँको कन्क्लुजनमा यो जाल साजिस भन्ने जस्तो आयो, ठिक छ। यो घटना अलिकति विस्तृत रूपमा आइसकेको छैन, होइन?
होइन, यो के हो भने नि सुन्नु, म एउटा कुरा इन्द्रजी, म यसमा दुईटा स्पष्ट कुरा राख्छु।
अलिकति विस्तृत रूपमा आइसकेको छैन,
यदि राजनीतिक प्रतिशोध होइन भने 100% जो जो संलग्न छन्, जुन जुन पार्टीका, जुन जुन विचारका, जुन जुन धाराका, जुन जुन प्रभावका मान्छे हुन्, महेश बस्नेतज्यूले भने जस्तो दोषीलाई कारवाही गर्नु पर्यो। स्पष्ट रूपमा म भन्छु, हाम्रो नेकपा एमालेको नेता हुनुहुन्छ, उहाँले विज्ञप्ति जारी गर्नुभएको छ। तर कसैलाई काखा कसैलाई पाखाको त्रेतायुगीन कैकैको यदि व्यवहार गरिन्छ र कसैलाई उन्मुक्ति दिने कुरा गरिन्छ भने त्यो किमार्थ सही छैन, छुट हुँदैन यो कुरा।
सही हुँदैन। ओके सर, हामी यो घटना अलिकति अनुसन्धान चल्दैछ, अनुसन्धान सकिएपछि यो विषयमा हामी बोल्नेछौँ। अहिले चाहिँ समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
ल, धेरै धेरै धन्यवाद। हर्क साम्पाङज्यूलाई हामी चाँडै भेट्नेछौँ र भारतमा प्रधानमन्त्री हुन सर्वाधिक लायक भनेर करण थापरले प्रशंसा गरेको, तर नेपाली भाषी र नेपाली मूलको भएको हुनाले उहाँलाई क्याबिनेट मन्त्री पनि बनाइएन। श्री पवन चामलिङज्यूको असल कामबाट सबैले सिकौँ र नेपालको पवन चामलिङ जस्तै हो हर्क साम्पाङ। र पवन चामलिङको कामको प्रगति विवरण हेर्न जो 6 चोटि त्यहाँको मुख्यमन्त्री हुनुभयो, भारतको इतिहासमा ज्योति बसुको रेकर्ड उहाँले तोड्नु भएको छ। पश्चिम बङ्गालको मुख्यमन्त्री ज्योति बसु 4 चोटि हुनुभएको थियो, सरी 6 भनिछु, उहाँ 5 चोटि हुनुभयो। 5 चोटि त्यो देशलाई हिराको टुक्रा, त्यो प्रान्तलाई, त्यो सिक्किम भन्ने एउटा राज्यलाई हिराको टुक्रा जस्तो बनाउने आदरणीय पवन चामलिङको पनि म सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्छु। Thank you.